सबैले एउटा शिक्षादीपका विद्यार्थीले यसलाई रिसर्च गरेर यसलाई क्लाइमेट कन्फरेन्स, क्लाइमेट चेन्जको बारेमा विद्यार्थी जुन रिसर्चहरू गरेर यहाँ प्रेजेन्टेसन गरेका छन्, मलाई लाग्छ यसले भोलिका दिनमा हामीले नीति पोलिसी बनाउँदाखेरि चाहे स्थानीय तहले होस्, चाहे प्रदेश तहले होस्, प्रदेश सरकारले होस्, चाहे सङ्घीय सरकारले, यसलाई हामीलाई पनि एउटा इनपुट हुन्छ भन्ने विचार राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत महत्त्वपूर्ण व्यक्तित्वहरू आउनुभएको छ। यहाँहरू सबैलाई म हार्दिक सम्मान अर्पण गर्दै म यो कार्यक्रमबाट म ओझेल हुन चाहन्छु। सबैको अब अध्यक्षता प्रिन्सिपल सरले गर्नुहुन्छ। धन्यवाद, नमस्कार।
अनुरोध गर्दछु पिटी सर। त्यसपछि अब आजको हामीले यो कार्यक्रम किन आयोजना गरेका हौँ, शिक्षादीप सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि।
धन्यवाद आरसी सर। हाम्रो निमन्त्रणा मैले मान्नुपर्ने आदरणीय सम्पूर्ण सर म्यामहरू, विशिष्ट अतिथिहरू, अतिथिगणहरू, पत्रकार मित्रहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षादीप कलेजले प्रत्येक वर्ष लगातार 4 वर्षदेखि हामीले जलवायु क्लाइमेट कन्फरेन्स गर्दै आइरहेका छौँ। हामीले यो गर्नुको उद्देश्य, शिक्षादीप कलेजले यो गर्नुको उद्देश्य के हो भने जलवायु परिवर्तनको कारणले आज विश्वमा जुन किसिमले त्रासी छाइरहेको छ, जुन किसिमको समस्याहरू आइरहेको छ, यी युवाहरूले, यी विद्यार्थी भाइ बहिनीहरूले पनि यसको बारेमा जानकारी हुनुपर्छ भन्ने हामीलाई लागेर नै हामीले यो कार्यक्रमको आयोजना गर्न थालेका हौँ। वास्तवमा भविष्यका कर्णधार यी विद्यार्थीहरू नै हुन्। जलवायु परिवर्तनले हामीले सुन्छौँ विश्वमा भयावह अवस्था ल्याइरहेको छ। आज जलवायु परिवर्तनले, मौसममा आएका परिवर्तनले व्यापक समस्याहरू ल्याइरहेको छ। तापक्रममा वृद्धिले व्यापक समस्याहरू ल्याइरहेको छ। यी समस्याहरूको न्यूनीकरण कसरी गर्ने, समाजमा कसरी राम्रो सन्देश दिएर यी हामीलाई हाम्रो पृथ्वीलाई जोगाउने, हामीले मानव सभ्यतालाई जोगाउने भन्ने कुरा वास्तवमा यी विद्यार्थीहरूको काँधमा छ। यी विद्यार्थीहरू वास्तवमा भविष्यका कर्णधारहरू हुन् र संवाहकहरू पनि हुन्। र हामी शिक्षादीप कलेजले के सोचेका छौँ भने यी हाम्रा विद्यार्थीहरूलाई यी कुराहरू सिकाउन सक्यौँ भने, यी विद्यार्थीले यो कुरा जान्न सक्यो भने वास्तवमा समाजमा केही न केही परिवर्तन ल्याउनेछन् भन्ने हामीले विश्वास गरेर यो कार्यक्रमको आयोजना गर्ने गरेका छौँ। म आयोजक सबैलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई, सम्पूर्ण सर म्यामहरूलाई, जो दिन रात खटेर विद्यार्थी भाइ बहिनीहरूलाई यहाँसम्म यो स्रोत, यो रिसर्च जुन तरिकाले उहाँ रिसर्च गर्दै हुनुहुन्छ यहाँसम्म पुर्याउनलाई दिन रात खट्नुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ आज भाइ बहिनीहरूले जुन खालको प्रेजेन्टेसन गर्दैछन्, जसको तयारी गर्दैछन्, यसले पक्कै पनि राम्रो सन्देश दिन्छ भन्ने मलाई विश्वास छ। हामीले सधैँ भन्ने गरेका छौँ, शिक्षादीपले पढाउने मात्रै काम गर्दैन, शिक्षादीपले सबै किसिमका काम गर्छ। अहिले भर्खर मैले परीक्षा बोर्डको सरलाई भने, सर शिक्षादीप कलेज भनेको त्यो कलेज हो जुन भ्याली बाहिरबाट पहिलो नेपाल फर्स्ट आएको कलेज पनि हो। मैले यो पनि भने, हामी कम्पिटेटिभ एजुकेसनलाई बढी विश्वास गर्छौँ सर, हामी शिक्षादीप कलेज भनेको यस्तो कलेज हो जो लगातार एमबिबिएसमा 3 चोटि नेपाल प्रथम भएर सफल कलेज हो। त्यो मात्रै भनिनँ मैले, हामी हाम्रा विद्यार्थीहरूलाई हामी मेडिकल र इन्जिनियरिङ मात्रै होइन, हामीले भर्खर हिजो अस्ति भर्खर आइटीको कन्फरेन्स पनि सिधाएका थियौँ, आइटीको वर्कसप पनि सिधाएका थियौँ। हामीले कम्प्युटर पढ्ने विद्यार्थीहरूलाई आइटीको वर्कसप गरेर उनीहरूको क्षमता हामीले हेऱ्यौँ। हाम्रा विद्यार्थीहरूले रकेट बनाए, हाम्रा विद्यार्थीहरूले आफैले पनि एन्टी बङ्किङ सिस्टम बनाए, हाम्रा विद्यार्थीहरूले आफैले पनि आइटीको युज गरेर टेस्ला, नेपाली टेस्लाको कल्पना पनि गरे। त्यसैले मैले थाहा छ यी विद्यार्थी भाइ बहिनीहरूमा धेरै ठुलो क्षमता छ। मैले भन्छु नि, युवाहरू नै भविष्य हो। हामीले यही कुरालाई मनन गरेका छौँ र तिमीहरू भाइ बहिनीहरू जसले आज यो प्रोग्राममा भाग लिँदैछौ या लिँदै छैनौ, तिमीहरूले आज जे सिक्नेछौ, जे सिकेका छौ, यो तिमीहरूले सिकेका कुराहरू समाजमा बताउनेछ। आज प्यारेन्ट्सहरू पनि आउनुभएको छ। मलाई थाहा छ प्यारेन्ट्सहरू जब यो आफ्ना नानीहरूलाई बोल्दै गर्नुहुन्छ उहाँहरूको छाती फुल्नेछ। हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, तपाईँका बच्चाहरूलाई हामीले सबै तरिकाले तयारी गर्दैछौँ। म विश्वास दिलाउन चाहन्छु, शिक्षादीपले विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीन विकासको लागि जहिले पनि लागि पर्नेछ। मलाई विश्वास छ आजको प्रोग्रामले धेरै कुरा हामीले सिक्नेछौँ र मलाई आशा छ जो गेस्टहरू आउनुभएको छ उहाँहरूले हाम्रो भाइ बहिनीहरूको प्रोग्राम, उनीहरूले गरेको रिसर्च, उनीहरूले गरेको यो बात जलवायु परिवर्तनमा आउने समस्यालाई समाधानको उपायहरू पनि उनीहरूले निकालेका छन्। ती समाधानको उपायहरू पनि उहाँहरूले सुनिदिनुहुन्छ, मनन गरिदिनुहुन्छ भन्ने मैले विश्वास दिँदै म फेरि पनि सम्पूर्ण सबै अभिभावक, विद्यार्थी, सम्पूर्ण हाम्रा गेस्टहरू, चिफ गेस्ट लगायत सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रिन्सिपल सर। त्यही गरेर प्रियङ्का ठाकुर म्यामलाई पालो आएको छ। हामीले की स्पिकरको रूपमा त्रिभुवन विश्वविद्यालय डिग्री क्याम्पस म आफ्नो प्रस्तुति चाहन्छु। उहाँ 2056 सालदेखि त्रिभुवन विश्वविद्यालय प्रोफेसर हुनुहुन्छ र उहाँको विशेष दक्षता के छ भने अहिले पिएचडी सक्न लाग्नु भएको छ, त्रिभुवन विश्वविद्यालयबाट अन्तिम चरणमा पुगेको छ र उहाँले विषालु सर्पहरूको आफ्नो विषयसँग सम्बन्धित रहेर प्रशिक्षणहरू दिँदै आउनुभएको छ र उहाँले our nature भन्ने जर्नल, यो जर्नल भन्ने कुरा विद्यार्थीहरूले बुझेको होला, साइन्टिफिक आर्टिकलहरू पब्लिकेसन गर्ने जर्नलहरू हुन्छन्। ती जर्नलहरू मध्येमा हाम्रो यही विराटनगरबाट प्रकाशन हुने जर्नलको 20 वर्षदेखि उहाँले एडिटरको भूमिका पनि निर्वाह गर्दै आउनुभएको छ। अब हामी कुल प्रसाद लिम्बूज्यूलाई हार्दिक स्वागत गर्दै यो मञ्च हस्तान्तरण गर्दछौँ।
रिसर्चमा प्रेरणा दिनको लागि, उहाँहरूलाई चाहिँ इन्सपाइरेसन दिनको लागि चाहिँ हामीले अलिकति एउटा फन्डिङ छुट्याएको छौँ र यो फन्डिङ अन्तर्गत हामीले एउटा यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यो भनेको तपाईँको यो असारमा पर्छ। अनि यो कार्यक्रममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले 20जना विद्यार्थीहरूलाई सेलेक्सन गर्छौँ, प्लस टू लेभलका विद्यार्थीहरूलाई। अनि ती 20जना विद्यार्थीहरूलाई सेलेक्सन गरेपछि जो जो सेलेक्सनमा पर्नुहुन्छ उहाँहरूले त्यो कार्यक्रम जम्मा 15 दिनको हुनेछ र त्यो 15 दिनको कार्यक्रममा उहाँहरूले पार्टिसिपेट गरे अनुसार उहाँहरूलाई हामीले 20,000 रुपियाँ पनि एज अ गिफ्ट जस्तै, एज अ भाउचर जस्तै हामीले उहाँहरूलाई बोनसको रूपमा दिनेछौँ। र यो कार्यक्रममा कुनै पनि विद्यार्थीहरू जो जो इच्छा राख्नुहुन्छ यो शिक्षादीप कलेजबाट पनि त्यस्तो विद्यार्थीहरू छन् भने म अहिले यहाँ जान्न चाहन्छु, त्यस्तो कोही विद्यार्थी छ जो चाहिँ यो कार्यक्रममा पार्टिसिपेट गर्न चाहनुहुन्छ? उहाँहरू छन् भने कृपया एकचोटि हात उठाइदिनु होला यो कार्यक्रमको लागि। प्लिज किप 20,000 ल रिसर्च संसारले। र फेरि पनि मलाई ब्याक टु उहाँहरूलाई चाहिँ के हुन्छ अनुसन्धान गर्न सकिँदैन र यो अनुसन्धान गर्दा गर्दै हामीले जान्ने स्किल्सहरू जुन छ त्यो स्किल्सले चाहिँ पछि गएर भविष्यमा क्यारियर बिल्डअप गर्दाखेरि इभन दैनिक जीवनमा पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ है त। र पहिलो स्किल्सको रूपमा म यहाँ भन्न चाहन्छु, that is the critical thinking, जसलाई हामी चाहिँ नेपालीमा भन्दाखेरि समालोचनात्मक सोच भनेर भन्छौँ है। र अब यो क्रिटिकल थिङ्किङ भनेको के हो भन्दाखेरि अब अहिले भर्खरै मैले फायर देखाएँ,